तब तक हामी गिभ अप दिनुहुन्न जब तक परमेश्वरले गिभ अप दिनुहुन्न हाम्रो जीवन, या म सक्दिनँ है भनेर जब तक प्रभुले हात उठाउँदैन नि, तब तक हामी उहाँप्रति आशा राखिराख्न सक्छौँ। जीवनको थुप्रै थुप्रै क्षेत्रहरूमा हामीले आशा राखिराखेको हुन्छौँ। तपाईँ कुनै पनि बिमारले ग्रासित हुनुभएको छ, धेरै समय तक त्यो बिमारसँग सङ्घर्ष गरिराख्नु भएको छ, तर ख्रिस्ट येशूलाई तपाईँले पाएको कारणले गर्दा फेरि पनि तपाईँको हृदयमा एउटा आशा हुन्छ, एक दिन म स्वस्थ हुनेछु, निको हुनेछु, चङ्गाई हुनेछु। हरेक क्षेत्रमा तपाईँको छोरा या छोरी बिग्रिराखेको छ, तपाईँले प्रार्थना गरिराख्नु भएको छ आशा राखेर मेरो छोरा या छोरी निको हुनेछ, ठिक हुनेछ। आशा राखेको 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 गर्दा गर्दै पनि तर लामो समय तक पनि जब आशा राखे जस्तो हुँदैन, त्यस बेला कहीँचोटि हामी के गर्छौँ त, हाम्रो आशालाई त्यागिदिन्छौँ, हामी आफै गिभ अप दिन्छौँ, सक्यो अब चाहिँ हुँदैन रहेछ भनेर सोच्छौँ अनि हामी स्टप गरिदिन्छौँ। तपाईँ ऋणमा फस्नु भएको छ, ठुलो ऋणमा फस्यो, त्यहाँदेखि स्वतन्त्र पाउनुको लागि तपाईँले आशा गर्नुभयो प्रभुमा, अनि त्यो अनुसारको परिश्रम पनि गर्दा गर्दा पनि लामो समय तक पनि त्यसदेखि छुटकारा पाउनु भएन। र हामी आशा राखेको हुन्छौँ, तर आशा राखे जस्तो हाम्रो जिन्दगी नहुँदाखेरि, आशा राखेको जस्तो हाम्रो जीवनको परिस्थिति नहुँदाखेरि कईचोटि हामी गिभ अप दिनु पुगिराखेको हुन्छौँ, हाम्रो आशालाई हामी त्याग्नु पुगिराखेको हुन्छौँ अनि आशा गर्नु छोडिराखेको हुन्छौँ। परिस्थितिले तपाईँलाई अब तेरो आशा छैन भनिराखेको छ भने पनि, मान्छेले तपाईँलाई अब तेरो आशा छैन भनिराखेको छ भने पनि, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई जब तक तेरो आशा सक्यो अब हुँदैन भन्नुहुन्न नि, स्टिल हामीसँग